नमस्ते साथीभाइहरू, यो है झिङ्गा ठ्याक्कै मोबाइलको क्यामेरा बन्द लगाएर। ल स्वागत छ नयाँ भ्लगमा। अब आज चाहिँ अनिसा र म नै छु, अरू कोही पनि छैन। यो अहिले हामी पसिना देखेर फेरि पोल्यान्ड होइन भन्नु होला, झाडी देखेर नि हामी पोल्यान्डमै छौँ। गर्मी लाग्यो आज चाहिँ लाग्यो है, कहिले फेरि यस्तो चिसो हुन्छ, आज चाहिँ गर्मी खतरा भयो।
म त बिहानको फर्स्ट आवरमै सम्झेको कि ल आज बित्ने भयो भनेर।
के ए गर्मी?
गर्मीले।
म फेरि होइन बिहान ड्युटी जाने बेला त चिसो चिसो थियो, भित्र ट्राउजर पनि लगाएको थिएँ कि, भित्र सब पानी त्यो भिजेर यो ट्राउजर साउजर होइन, त्यो पसिना यहाँबाट चुहिएर त्यो चाकको यस्तो त्यो हुन्छ नि बोर्डर, त्यहाँबाट पसिना सर्र चुहियो हानेको यार। थट लास्ट गर्मी भएको नि आज। ल साथीभाइहरू आजको भ्लग सुरु भयो। अब अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने नोट ए होइन, यो त भन्न अहिले मिल्दैन। यो चाहिँ के हो भन्दा मेरो एउटा सरप्राइज छ, बिस्तारै म तपाईँहरूलाई भन्छु नै भन्छु, पहिला काम भओस् अनि त्यसपछि भनौँला।
सक्सेस भएपछि सरप्राइज।
अनि काम सक्सेस भएपछि एउटा छ, त्यही भएर अहिले मैले केही पनि भनेको छैन। भ्लगहरू पनि अहिले आजकल रेगुलर आउन पाएको छैन नि त, म एकदम बिजी भएको भएर नै हो यस्तै यही काममा। सो त्यो कुरा भएपछि चाहिँ म अवश्य एउटा बिग सरप्राइज जस्तै टाइपको आउँछ, भ्लगहरू टन्नै आउँछ त्यसपछि। सो त्यो गर्दैछु। अहिले चाहिँ अब खास अहिलेको भ्लग चाहिँ के को भ्लग भन्दाखेरि हाम्रो सुपरभाइजर डनको बर्थडे आउँदैछ। अनि त्यो बर्थडे, अब बर्थडेमा चाहिँ अब गिफ्ट दिनुपर्ने चलन के, अनि त्यो चलनको लागि चाहिँ हामी अब अहिले पैसा उठाएर सबजना केटाहरू भएर 20-20 रुपियाँ, नेपाली चाहिँ अब नेपालीमै भनौँ न होइन, नेपाली जनताहरूले हेर्छन् हाम्रो, 600-600 रुपियाँ भनौँ एकजनाको भागबाट, राम राम राम
टोटली 9-10 हजार भएको छ
17जनाको हो हाम्रो। हामी सब खासमा चाहिँ त्यो एउटा भङड्याङ्गे बुढी छ क्या, त्यो एकदम रिस उठ्दो, त्यो बुढीले उठाएकी थिए अनि सबसँग 20-20 रुपियाँ माग्यो। अनि हामीले चाहिँ के भन्यो भने त्यसलाई फेरि कोहीले मन पराउँदैन त्यो बुढीलाई, एकदम रिस उठ्दो छ होइन।
नेपालीहरूले।
अनि हामी नेपाली छुट्टै दिन्छौँ, हामी तिमीहरूसँग मिसेर दिँदैनौँ भनेर अनि मेरो नेतृत्वमा सबजनासँग पैसा उठाएर अब कति भयो हाम्रो केटा, 340 भयो, 340 रुपियाँ हो, 340 ज्लोटी हो, इन्टु 32 गर्नु न नेपाली।
340।
सो त्योबाट चाहिँ हामी गिफ्टहरू यताउता किन्न पर्ने छ।
10,000 रहेछ कि।
बर्थडे त सोम अलि आउन बाँकी छ, लगभग कति छ, लगभग 5-6 दिन छ बाँकी। अहिले चाहिँ हामी जस्ट हेर्छौँ ओर्छौँ त्यहाँनिर के किनिदिने। मैले चाहिँ के सोचेको भने हामी सबै यहाँ को कसो पैसा उठाएर फोटो खिच्ने एउटा ठुलो फोटो त्यो, अनि त्यही सुड्डीको फोटोहरू पनि छ क्या, अस्ति पिकनिक जाँदाखेरि मैले खिचेको थिएँ त्यो फोटोहरू, त्यसको नातिको फोटो, त्यसको नभनौँ है उहाँको नातिको फोटोहरू सब त्यो फ्रेममा अलि दामी तरिकाले अनि नेपालको केही चिनो हुने गरेर त्यस्तो खालको दिउँ भनेर सोचेको छु।
कहिले पिकनिक गर्दैछ त्यसमा?
के अरे
त्यो पिकनिक गर्दैछ त अस्ति?
पिकनिक गर्दैछ अस्ति रे, त्यत्रो भ्लग गराएकोले झन्
कहिलेको पिकनिकको कुरा गर्दा नि?
अलि अगाडिकै पिकनिक हो कि के एउटा उस घुमाउन लथ्यो है, त्यो के हो
ए वहाँनिर उतानिर त्यो प्यालेसमा एउटा
त्यसै यता देखाइदेखा
त्यो सुशीललाई हामी सबै गएको त्यो गन लिएर बोकेर त्यहाँनिर त्यति बेला भनेको। अनि कति बेला भनेको मैले त्यही त भनेको नि, यता भन्यो नि त्यता भन्यो नि, गन्तव्य त त्यही हो कि तेरो भनाइ चाहिँ।
हो तिमीहरू टक्क लाएर त्यो प्यालेस स्यालेस गएको बेलाको हो। सो त्यही हो। अहिले अब हामी जान्छ मार्केट, त्योभन्दा अगाडि मेरो काम भ्याइन्छ कि भ्याइन्न, आज 4 बजीसम्म मात्र खुल्छ त्यो ठाउँ चाहिँ, त्यो पनि गर्नु हो। त्यसपछि अनि यो फोटो स्टुडियोहरू यताउता के हुन्छ यसो गिफ्टहरू पनि हेरौँ भनेर हिँडेको छौँ है त साथीभाइहरू। Thank you. अहिले फेरि हामी आउँछौँ फेरि एकैछिनमा है। हेर्नु त यहाँ कस्तो हरियाली भयो अहिले त यार पोल्यान्ड।
पसिनाले मर्ने जस्तो।
गर्मीले चाहिँ लास्ट भयो क्या, गर्मी चाहिँ लास्टै भयो। अब यो भ्लग चाहिँ कहाँ कन्टिन्यू हुन्छ भन्दा अब हामी सिधै बर्थडेको बेला अब यहाँ किन्छौँ मर्छौँ, अनि बर्थडेको दिनसँग कन्टिन्यू हुन्छ है। यो फरक फरक दिनको भए पनि एउटै बर्थडेकै भ्लग भएर अब अहिले किन्दा गर्दा हेर केटा 340 उठे हा।
5 वर्षमा पहिलोचोटि हुन्छ तेरो खुसीको खबर आज डन बिरामी
ए अँ अर्को यसले फेरि यो खुसीको खबर भन्यो, आज फेरि डन बिरामी भएर चाँडै गइदिरहेको घर। अब बिरामी भएको हो खासमा त दुःख मान्न पर्ने हो। डन भनेको सुपरभाइजर, त्यही जसको बर्थडे उहाँ नै, तर बेहोरा हेर्दाखेरि चाहिँ खुसी हुनुपर्ने खालको भयो कि। अनि त्यही हो साथीभाइहरू, त्यस्तो नभनौँ, केही गरी बुझ्यो भने सुड्डीले मार्छ है होइन हट बिचरा हाम्रो यार, हट डन बिरामी हुनुभयो यार, सब अलिक दुखी फसेला जस्तो लागेर अब के गर्ने यार, कि त भिडियो हाल्नु भएन, नभए चाहिँ यो काट्न पऱ्यो केटो, के गर्ने।
म त थिइनँ है त्यसमा फेरि, म तेरो सङ्गतमा छैन है अब।
तर कसले ट्रान्सलेट गर्ने, जसले ट्रान्सलेट गरेर भन्यो भने फेरि म कुरा मिलाइहाल्छु नि त्यहाँनिर।
हामीले स्क्रिप्ट लेखा हो, त्यही अनुसारको भनेको हो, मान्छेलाई फन्नीको लागि भनेर भनेको। ऊ यसको गाडी हेर्न यो मासालाई, ऊ यसले भक्क्यो भने मार्छ कि क्या जाउँ। यस्तो भिडियो गर्दै हिँड्नुपर्छ कि, अनि ठ्याक्कै रोक्छ क्या ठाउँमा। तर पोल्यान्डमा चाहिँ धेरै जस्तो रोक्छ कि अरू युरोपियन कन्ट्रीभन्दा चाहिँ, जे भए पनि। अन्त त यार जेब्रा क्रसिङमा रोक्दै नरोक्ने के, पोल्यान्डमा चाहिँ जेब्रा क्रसिङमा ठ्याक ठ्याकै रोक्छ। भ्लग गर्नै कस्तो कस्तो जस्तो भइरहेको आजकल यार। हेर गर्मीमा त फेरि मान्छेले कपडा पनि कस्तो शीतल हुने खालको लगाउँछन्, आँखा पनि शीतल हुन्छ। गर्मी महिनामा एउटा फाइदा चाहिँ त्यो हो। तर मलाई त गर्मी नै ठिक छ, बरु भौस गर्मी नै भए पनि बरु गएर नुहाउँछु घरमा। त्यो जाडोमा जस्तो कपडै कपडा लाएर हिँड्न पर्ने, काम्दै काम्दै न भ्लग गर्न मिल्छ होइन, लास्ट झ्याउ के जाडोमा चाहिँ। उफ हात गलो। ल अब एकछिन राखेँ, thank you. ल साथीभाइहरू, यहाँ चाहिँ अब यहाँ hip hop street dance हुँदै रहेछ यहाँनिर। तर अहिले हाम्रो यहाँ कामको कारणले गर्दा अहिले फर्किँदा भेट्यो भने आउँला, नभए चाहिँ हामी गयौँ। अहिले हामी अलिक बिजी छौँ, अहिले आउँला है केटा स्ट्रिट डान्स हेर्नलाई। यो ब्याङ्कले गरेर स्पोन्सर गरेर चाहिँ एउटा ब्याङ्कले, सो त्यहाँ छ पुरा टी सर्ट सिसर्ट लाएर। अहिले एकछिनमा भ्यायो भने तपाईँहरूलाई देखाउँछु, भ्याएन भने त अब के गर्नु साथीभाइहरू। हामी यहाँ अहिले एउटा लोकेसन खोज्दै हिँडेको छौँ कि खासमा। यतातिर ठाउँ चाहिँ बब्बाल छ है, यतातिर चाहिँ बब्बाल भन्दा के बब्बाल भन्नु, ठिकै छ यता हेर्न ओर्न चाहिँ। यो 2 रुपियाँ मार्केट, जे किने नि 2 रुपियाँमा पाउने मार्केट छिरेर आयौँ। अनि त्यो फोटो स्टुडियोमा नि गएको थियौँ, त्यहाँ चाहिँ अब फ्रेम स्रेम यताउता कुरा गऱ्यौँ, त्यहाँनिर अलिकति चित्त बुझेन। अर्को फोटो स्टुडियोमा जान्छ मैले अब, सो त्यहाँ गएर कुरा गरौँ पहिला। अर्को त्यो एउटा स्टुडियो अर्को त्यो बन्द भएर हिँड्छ भने त्यहाँ जान्छौँ। अनि यहाँ स्ट्रिट डान्स गऱ्यो कि हामी त्यहाँ जाँदैछौँ है अहिले।
भइरह।
गीत चाहिँ बजेको त्यही भएर अहिले त्यहाँ एकचोटि तपाईँहरूलाई देखाउँ भनेर।
Tam z tamtej strony też można wychodzić. Nie tylko z tej. Aha. No. Jest? Ale gdzie jest szafokrzaki? Patrzcie,
यहाँ यिनीहरूको अझै 15-20 मिनट लाग्ने रहेछ साथीभाइहरू, त्यही भएर हामी चाहिँ अब अहिले हामीसँग समय नभएको भएर निस्किन पऱ्यो यहाँबाट।
Musicie stać na pół godziny.
त्यही भएर अब अहिले हामी उता जान्छौँ। अहिले फेरि त्यो स्टुडियो बन्द हुनसक्छ, त्यही भएर है। यहाँनिर रेकर्ड भएको यहाँनिर
त्यो रेकर्ड भएको थियो कि मैले यसरी रेकर्ड भएको थियो, मैले यसरी देखाइरहेको।
यत्रो बेर बोलेको साथीभाइहरू खेरै गयो रेकर्ड गरेको। ल कुन नि फेरि अब रिपिट गर्ने त होला नि, महँगै छैन यस्तो सस्तो यति यतिको छ, यही भने हो क्या मैले। त्यो कस्तो फ्लोमा गएको थियो
मैले तैँले दिएस्, यहाँ रेकर्ड भइरहेको थियो, म त रेकर्ड भयो होला।
त्यहाँ 1-2 सेकेन्ड गएको त हेर्नु।
मैले यहाँ मोबाइल स्क्रिनमा हेर्दै हेरेँ, म तल हेर्दै बसेको रिएक्सन।
ल यही खाऊँ अब यही है, दुवै हालिदिनु।
यो आलमोन्ड पनि ठिक हुन्छ।
ल तैँले अलमतको भनेको थिइस् नि, त्यो होइन चक्लेट हुन्छ बाहिरबाट, त्यही भएर मन पर्दैन मलाई।
आलमोन्ड मिठो हुन्छ हुन त।
त्यही रिपिट हान्दैछौँ है साथीभाइ। अरू के भनेको थिइस्? ए तँ इमान्दार बन्दैछस् नि, तैँले नि खाना अहिले झोल खान्छु भने।
म झोल होइन, त्यो जुस खान्छु कि म, फ्रेस जुस।
यो सेलाइसक्यो, यो एउटा अलि चिसो हो कि।
बिहानीमा ल लेखेर ल त क्याप्सिकम।
अब चाहिँ काट, अहिले चाहिँ हेर्दा ए नखाएको के आइसक्रिम खायो भने पानी खान मन लाग्छ अरे, यस्तो मौका पाउँदा नखाएको। मैले भ्रष्टाचार गरेँ है साथीभाइहरू। केटा हो तिमीहरू हेर्दै भने यो तिमीहरूकै पैसाले खाएको मैले। कस्तो मजा आयो यार रात पोल्यान्डमा आइसक्रिम खान साह्रै मजा आउने गर्मी महिनामा चाहिँ। खासै गर्मी महिना त आउँदैन नि त। आमा फिल लिएछु गर्मी महिनाको। अब हामी त्यो अर्को फोटो स्टुडियो बन्द भयो, सोमबारसम्मै बिदा अरे क्या। मरे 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 मरे, यो मर्न पर्ने त्यसलाई होइन, मर्न त नपर्ने, जे भयो नि यस्तो भनिन्छ होइन। अरूले बटारेको देख्दा आफूले चलायो भने फेरि आफै म अरूको कान फुट्ने गरेर चलाइन्छ होला। अब हामी अर्को पठाउ जान लाग्छौँ। एकछिनमा आइसक्रिमको स्वाद दिन्छु यार, यस्तो मिठो भयो। आहा, आइसक्रिम हामी बरफ जस्तो हो क्या हुन चाहिँ। आइसक्रिम चाहिँ आइसक्रिम खाऊँ भनेको नि यसलाई मैले अघि उता 8 रुपियाँमा आइसक्रिमै थियो मुलाई।
त त्यही खा भने त नि,
अन्त एक्लै खाएर अनि ऊ नखाने रे। अनि
यहाँ चाहिँ म दुईले खाएको त तैँले होइन,
अब यो त तैँले उस किनिस् नि मुलाई, यहाँ यसले नि किने खायो, यो मुलाई इमान्दार बन्न खोज्छ, त्यो चाउमिन किनेको यसले त्यही पैसाबाट है।
मैले कार्ड पाउनु लाग्यो, तैँले जबरजस्ती भिडायो भने कुरा चाहिँ।
हेर यस्तो इमान्दार सेम पार्छ यसले पार्न त है मान्छे। हेर्न इनोसेन्ट केटो म बन्न खोज्छ मुर्दार।
हुन्छ के, दामी देखिन्छ। ल साथीभाइहरू, हामीले यो फ्रेमहरू लातै हो, म फ्रेम देखाउँछु साथीभाइहरूलाई।
ल
यो एउटा, यसमा चाहिँ ठुलो हाम्रो फोटो खिचेर उ गर्ने, यहाँ चाहिँ डनको शाखा सन्तानको फोटोहरू खिचेर टक्क लाएर एउटा होइन, त्यो नाति साथी छन् छाउरा छाउरीहरू।
यो चाहिँ डनको सन्तान।
त्यसो भए कहाँ गयो कि पैसा नतिरी हिँडिदिन्छु अहिले म।
त्यसो नभन्न, चोरी केस लाग्छ यार।
फोटो त कति राम्रै थियो यहाँको। बेबी माया बेबी, ए ठ्याक्कै आइदिएछ म त।
ठेट आउनु भयो बन्द।
काट काट। ल मुजी, ए सरी, आइसक्रिम पग्लेर मलाई पानी भएछ यार।
बाटोमा फोटो खिच्दै हिँड्नु, मुजी गाडीले हाल्न डर लाग्छ कि त्यो।
कसले फोटो खिचेको त? ल हेर्न यहाँ,
ए चाट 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 हो त्यो चाट त। अह
तेरो बाउ मिठो त सही मिठो रहेछ त। मासला बिचमा त्यो आवाज सावाज ननिकाल्ने। भगवान् कसम यस्तो मिठो, तँलाई खाउँ खाउँ जस्तो त भयो होला, किन खायौँ भन्दा मानिनस्।
नखाने भन्ने
वाउ,
बेलुकामा चाहिँ ख्याक ख्याक होला तातो पानी तताइदियो भन्दै आउँछ जस्तो।
अहिले गएर होइन तातो पानी खाने हो नि त फेरि। झन् नेपालको, ओहो नेपालको दाजुभाइहरूले हेरेर होला अहिले है, यति गर्मी भएर आइसक्रिम खान मन लाग्यो होला अहिले। कम गर्मी भयो त नेपालमा अहिले, के गर्नु,
यहीँ गर्मी भइसक्यो अनि।
गर्मी भयो होला। मैले आइसक्रिम मजाले बजाएको छु, कति रिस उठ्यो होला नि। नरिसाउनु है, त्यस्तो रिसाउनु हुँदैन, रिसले आफैलाई खान्छ। ओके साथीभाइहरू, अब म त्यो प्रिन्ट हान्न जाँदैछु, त्यो हाम्रो डनको बर्थडेको लागि के भन्छ फोटो। सो म अहिले फोटो स्टुडियो पुग्न आँटेँ, त्यहाँ गएर म पहिला फोटो प्रिन्ट हान्छु, तपाईँलाई अहिले देखाउँछु है। फोटोहरू पनि हामीले खिचिसकेका छौँ अस्ति टक्कर, त्यो यो त्यही भ्लग नै कन्टिन्यू भ्लग है। अब भोलि अब यो सोमबार हो बर्थडे चाहिँ, सोमबार पनि कन्टिन्यू हुन्छ बर्थडे चाहिँ। यही यो फोटो स्टुडियो आइपुगेँ है म अब। ओके गाइज, अहिले म अब यहाँ स्टुडियो आइसकेँ, अनि यहाँ चाहिँ मेरो फोटो अब यहाँनिर प्रिन्ट हुँदैछ यताबाट। सो हाम्रो
Hello, Dominic.
Dominic, okay nice to meet you. So अब यहाँ प्रिन्ट हुँदैछ फोटो, अनि यो चाहिँ अब सोमबार फेरि सुपरभाइजरलाई दिनुपर्छ। अनि मेरो साइजको फ्रेम चाहिँ 30 बाई 40 को एउटा छ, अनि 4 बाई 6 वाला फोटो चाहिँ कति रे तन्ने, त्यो चाहिँ 12वटा छ। सो स्टुडियो चाहिँ यस्तो छ यहाँनिर है। यो चाहिँ ठुलो रहेछ जे होस् यहाँको चाहिँ। ल यो त निदाइरहेको रहेछ साला। Okay
Eyes closed. Yeah.
या ल ठुलो निस्क्यो, अब सानो निस्किन बाँकी छ। यहाँ मैले एउटा देखेँ कि यहाँनिर यसको राम राम राम, कस्तो खुसी भएको तिमीहरू हँ केटाहरू। Thank you very much, bye bye, nice to meet you.
Thank you. Bye. Nice to meet you.
ल साथीभाइहरू, अहिले यहाँ काम भ्याइयो। मलाई म फेरि ढोका अगाडि तान्ने हो कि पछाडि धकाल्ने हो चाहिँ जहिल्यै बिर्सिन्छु कि। अब म साइकलमा छु, साइकलमा टक्क यसरी हातमा लिएर जानु पऱ्यो। बुढीमामालाई टक्क लगाएर अब मक्ख पारिदिने हो बर्थडेमा। मक्ख पर्छ नि होला, मक्ख पर्छ नि। ओए मा के हो हावा लगाएर यो फोटो चाच्चै क्या उहाँ पुग्नेलसम्म। फोटो त यस्तो भएछ फ्रेममा हाल्दाखेरि केटाहरूलाई देखाउँछु म यो एउटा फोटो चाहिँ। ओ केटा हो ल हेर फोटो, अस्ति
खोइ
आफ्नै फोटो हेर्थ्यो अरे यसले सुरुमा।
कडा छ त यो फोटो त, हेर्नु।
हेर यो छ नि यो तलको, अब त्यो मैले उसमा खोजेको के अरे गुगलमा त्यो जन्मदिनको शुभकामनाहरू हुन्छ नि त्यो एमा सबमा त्यो अब सुपरभाइजरलाई भनेर गरेको थिएँ कि तपाईँ जस्तो सुपरभाइजर काहीँ पनि पाइया छैन, यस्तो सधैँ काम गर्न पाऊँ भनेर छ है।
अँ के हो तलको? ए अँ अँ
अब आफूलाई मनबाट त्यो आएकै छैन क्या फिलिङ्स। ए भगवान्, अनि के गर्नु गाह्रो भयो त्यो बेला त यार। यस्तो खोज्दा खोज्दा अनि सबैलाई मिल्ने खालको हालिदिएको।
सही छ यार।
यहाँ हेर्न सन्तोष अनुहार त्यो सुर्ती के मुखमा हेर्नु साथीभाइहरू, यस्तो मुखमा भइरहेको सुर्ती अमुला र अमुलाई निदा मस्त।
लौनिदा केला परेछ त केटा त।
हँ फोटो, ल फोटो यो विकेटमा हालिदिन्छु है, ल्यापटपमा आगे।
मेलमा हालिदियो भाइ।
अन्से तिमीलाई सरप्राइज
ए राम्रो रहेछ त, कति राम्रो ल हेर्नु त।
आफ्नै हेरेर म्या सुरुमै त गएर अनुहार। आहा
ए टाउको यो पढ्यो पूर्व प्रवेश प्रवेश।
यो हेर्न, यो मा कम दुःख गरेर लेखेँ मैले। यही फोटो त मैले 5 मिनटमा बनाइहालेँ नि, यो खोज्नलाई 1.5 घन्टा लाग्यो के। अर्को चाहिँ यो यस्तो छ है, ट्याक्क लगाएर यहाँनिर फोटोहरू यसरी मिलाएको छ। यसरी मैले यहाँनिर प्याक गरिसकेँ। सो अब यो पनि त्यसरी नै प्याक गर्छु, अनि त्यसपछि हामी सिधै भोलि उतापट्टि भेटौँ है त। Thank you. You will vlogging न। ल साथीभाइहरू, अब हामी यहाँ सुपरभाइजरलाई यहाँ गिफ्ट दिन जाँदैछौँ है। हामीसँग गिफ्ट यहाँ। ल अलिक छिटो छिटो हिँड त केटा हो तिमीहरू चाहिँ अगाडि।
नदेखाउ होइन, उसलाई भनेको मेरीलाई।
सुपरभाइजरको बर्थडेमा यो थम्नेलमा जाला जस्तो खाले। खै गो न, go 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 you go early न, ए you go first न। कताबाट जाने? यताबाट खुल्ला होला त।
यताबाट खुल्ला राखेर चाबीले खटाक खटाक गर्छ त। अगाडि पनि लक छ कि अहिले त। मजाले तान न भट्टिन्छ कि।
होइन हो, त्यो पछाडिको नम्बर याद गरेँ कहिलेकाहीँ।
Wait na, I go first. No, no.
अनुहार त हेर्नु लायक
रिसाले चुर त भएन होला के अरे आमै। Where is न, where is she first look न, where is she? भित्रबाट बाहिर पुरै देख्छ त्यसले यसरी हेर्दाको त्यहाँनिर। ल केटा
के खान्छ नि त बाख्रा हो।
आउनु जाउँ सुनिल भाइ, जाउँ। यहाँ न, हामीसँग टाइम छैन क्या, मान्छेहरूले देखिसके।
Wait! Wait, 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 wait. Making. Wait, wait.
खोइ खोइ रात छिटो यता।
म त यहीँ छु कि पहिला दिन्थ्यौ न।
Dzień dobry!
Dzień dobry.
Wszystkiego najlepszego!
Happy birthday, Happy birthday.
Oh.
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Dziękuję.
Do widzenia.
Do widzenia.
आउनु तपाईँहरू do widzenia। ल बुढी माउलाई आज अब वान्द्रा है भन्छ। ब्यागहरू यता राख्नु त। ल साथीभाइहरू, केटाहरू उता छुट्यो, हामी यता जानुपर्ने काम छ। सो अर्को भ्लग कन्टिन्यू हुन्छ अब अहिलेबाट एकछिनमा चाहिँ। So she without paying she get hug by supervisor. यसले पैसा तिरेन है, तर त्यो ऱ्यापिङ गर्न ओर्न फेरि हामीलाई आउँथेन, यसले गरिदियो हो। त्यही कारणले मात्र हो, अनि यो भिडियो गरेको कारणले। ल सुपरभाइजरको बर्थडे यसरी मनाइयो आज, बहुत खुसी भयो बुढी माउ। ल धन्यवाद। अब हामीलाई पनि काममा अलिकति सजिलो हुन्छ कि होइन। ल thank you so much for watching, see you next vlog, bye bye. Jay Gorkhe family, bye bye. Jay Gorkhe family न भन्न भन् सेना, Jay Gorkhe family, Jay Gorkhe family.
What? Bye. Jai Gorkhe family. Not Jai, Jai.
ल।